र गहिरो श्वास लिँदै लिँदै माथि उठौँ। यहाँहरू सम्पूर्ण उपस्थित मेरा प्रेमल मित्रहरू, कल्याण मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। हाम्रो धेरै मित्रहरूले आज पनि फेरि भिडियो खोल्नको निम्ति हामीले फेरि अनुरोध गर्नुपर्ने स्थिति आयो। हेर्नु त, हजुरहरूलाई हामीले भिडियो खोल्नुहोस् है भन्दाखेरि चित्त दुख्दैन भने है, म फेरि भने ल, जस्तो हाम्रो यशोदा पौडेलजी सधैँ आउनुहुन्छ, आज अलिक के भइरहेछ भिडियो खोल्नु भएको छैन। मोती विष्टजी प्राय खोल्दै खोल्नु न, हामीले भन्दा नि खोलिराख्नु भएको छैन। ल नेत्र दाहालजी, तपाईँ धेरै पुरानो मित्र हो, तपाईँ आइराख्नु भएको छ, हामीलाई खुसीको कुरा। अब रञ्जनाजी, ल हेर्नु त, मन्जु अधिकारी सधैँ भिडियो खोल्ने मित्रहरूले पनि भिडियो खोल्नु भएको छैन। यसको मतलब हामीले के गुरु वन्दना गरेनौँ? गुरु वन्दना गरेनौँ हामीले, गुरु वन्दना गर्नुपर्छ है हजुर। अब गुरु वन्दनाबाटै हाम्रो चाहिँ पुरै हाम्रो भक्ति, हाम्रो चाहिँ श्रद्धा, हाम्रो प्रेम हामीले अर्पण गरिसकेका हुन्छ। जस्तो नितिका निशा कोइरालाजी सधैँ आउनुहुन्छ, त्यस्तै सामसुङ एसएम भनेर को आउनु भएको छ हजुर? राधिकाजी नै हो, को आउनु भएको छ? खै अब भिडियो देखिएको छैन। उर्मिला पौडेलजी होइन लगायत यसरी चाहिँ साथीहरूले अलि अब भिडियो खोल्नु भए चाहिँ राम्रो हुन्छ है हजुरहरूकै लागि है त्यो, किनभने हजुरहरूलाई हाम्रो ऊर्जा चाहिँ सिधै जान्छ के, हजुरहरूको पनि हामीलाई आउँदाखेरि त्यो थपिन्छ नि त, त्यो थप भएर अरूका चाहिँ जाने हुँदाखेरि एकदम हाम्रो आफ्नै लागि हो। र हामी अब यहाँहरूलाई हामीले यति भन्दाखेरि चित्त नदुखाउँ होला। फेरि पनि हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान, अब हामीले सधैँ यो भन्ने गरेको छौँ है, म काठमाडौँबाट यो जीवन विज्ञान लुम्बिनी प्रयोग जीवन प्रयोगशालाको जुम प्रयोगशालाको म प्रशिक्षक। र आज हामी 2082 सालको असार 6 गते शुक्रबारको दिनमा आइपुगेका छौँ। त्यो अनुसार हाम्रो आफ्नै राष्ट्रिय सम्वत है 1145 को आज तछलागाको आज 9 मिति थियो। त्यही अनुसार हाम्रो अङ्ग्रेजी तारिक 2025 को जुन 20 तारिक र आज यो जुन 20 तारिक चाहिँ विशेष महत्त्वको दिन रहेछ। खास गरिकन आज चाहिँ विश्व शरणार्थी दिवस रहेछ। शरणार्थी भन्नाले एउटा देशबाट अर्को ठाउँमा चाहिँ शरण लिन पुगेको, जो जहाँ जसरी जहिले भए पनि जसरी शरणार्थी हुन पुगेका छन् भनेदेखि उनीहरू पनि मान्छेहरू हुन्, उनीहरू पनि यो समुदायका चाहिँ सदस्यहरू हुन्। त्यसकारण यसपटकको हाम्रो विश्व शरणार्थी दिवसको नारा चाहिँ अब संयुक्त राष्ट्र सङ्घले community as a super power भनेको कम्युनिटी हाम्रो चाहिँ समाज समुदायभन्दा अर्को कुनै पनि त्यस्तो चाहिँ अर्को चाहिँ शक्ति चाहिँ छैन। त्यसकारण त्यो समुदायको चाहिँ सदस्य भएको हिसाबले उहाँहरू जो जहाँ जहिले जसरी शरणार्थी भएको भने सबैले उहाँहरूको चाहिँ मानव अधिकारको चाहिँ एकदम हामीले चाहिँ रक्षा गर्नुपर्छ, सम्मान गर्नुपर्छ। उहाँहरू शरणार्थी भए पनि उहाँहरू मान्छे नै हो। त्यसकारण उहाँहरूले आफ्नो चाहिँ स्वदेशमा, आफ्नो मातृभूमिमा, आफ्नो जन्मभूमिमा फर्किन चाहनुहुन्छ भने उहाँहरूलाई फर्किन दिनुपर्छ। सबैले त्यो अब हामीले चाहिँ सहयोग गर्नुपर्छ भन्ने चाहिँ यो भावना चाहिँ जागृत होस् भनेर संयुक्त राष्ट्र सङ्घले यो जुन भनौँ न यो 20 तारिकलाई चाहिँ यसरी यो शरणार्थी दिवसको रूपमा चाहिँ मनाउने गरेको रहेछ। त्यसकारण यहाँहरू सम्पूर्णहरूको चाहिँ समेत पनि सम्पूर्ण चाहिँ शरणार्थीहरूलाई उनीहरूको चाहिँ अब जीवन रक्षा, उनीहरूको अधिकार रक्षा, उनीहरूको इज्जत सम्मान प्रतिष्ठाको लागि सबैको चाहिँ एउटा चाहिँ चेतना चाहिँ जागृत होस्, सबैले चाहिँ सम्मान गरोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। यो सँगसँगै मैले आज एउटा योग सूत्र लिएर आएको चाहिँ छु है। अब यो सबै गुरुहरू, सबै ऋषि महर्षिहरूले भन्ने गर्नुभएको हो। त्यसकारण मैले यसमा मुख्य रूपमा अब हामी चाहिँ यो प्रयोगशालामा हामी किन चाहिँ अब जुटिरहेका छौँ भन्दाखेरि मुख्य चाहिँ चारवटा कर्म गर्नको निम्ति हेर्नुहोस् है। पहिलो कुरो त हामीले आफ्नो चाहिँ शरीरलाई चाहिँ स्वस्थ बनाउँछौँ। स्वस्थ बनाउनुको निम्ति हामी आसन व्यायाम गर्छौँ। त्यसपछि हाम्रो चाहिँ शरीरलाई एकदम चाहिँ पुरै चाहिँ एकदम दीर्घायु बनाउनको निम्ति हामी चाहिँ श्वास प्रश्वास प्रणालीलाई चाहिँ एकदम स्वस्थ बनाउन, एकदम चाहिँ पुरै चाहिँ यो दीर्घजीवी बनाउनको निम्ति हामी चाहिँ प्राणायाम गर्छौँ, जस्तो लामो र गहिरो श्वास लिने हामी अभ्यास गरिरहेको हुन्छौँ भनेदेखि हाम्रो व्यायाम सँगसँगै हामी प्राणायाम गरिरहेको हुन्छौँ होइन, श्वास प्रश्वासलाई मिलाइरहेको हुन्छौँ। अनि त्यसपछि हामी सधैँ सधैँ ध्यान, कति ध्यानको कुरा गरे जस्तो लाग्छ होइन, तर वास्तवमा त्यो ध्यानले नै मात्रै हो हामीले आफूलाई चाहिँ शुद्ध बनाउने। हाम्रो आफू भनेको, म भनेको मेरो हात मात्रै होइन, मेरो गोडा होइन, मेरो शरीर होइन, म भनेको मेरो चेतना हो, मेरो होस हो, त्यो भनेको मेरो आत्मा हो, त्यो मैले थाहा पाउने जुन ऊर्जा छ त्यो हो। त्यसकारण त्यसलाई हामीले चाहिँ स्वस्थ बनाउनुको निम्ति, त्यसलाई ऊर्जावान बनाउनुको निम्ति हामीले चाहिँ ध्यान गरिरहेको र त्यसपछि त्यो ध्यान गर्नुको अर्को मुख्य उद्देश्य भनेको हामी परमात्मासँग एकाकार हुनको निम्ति हो। त्यसकारण परमात्मासँग एकाकार हुनको निम्ति त्यो हामीले बाहिर मन्दिर मस्जिदमा खोजेर हामीले त्यो कहीँ भेटेको अहिलेसम्म कसैले चाहिँ छैन। त्यसकारण त हामीले भेट्ने भनेको, खोज्ने भनेको त्यहीँ भित्रै हो, आफै भित्र हो। त्यसकारण त्यो आफूभित्र भेट्नको निम्ति हामीले ध्यानको बाटो गएर चाहिँ जाँदाखेरि पुरै म केही होइन, मलाई केही चाहिएको चाहिँ छैन, म कोही होइन, म चाहिँ जति पढे पनि, म सम्पन्न भए पनि, मान सम्मान जति भए पनि आफ्नो सम्पूर्ण त्यो अहङ्कारहरूलाई चाहिँ सबै चाहिँ त्यागेर आफू पुरै समर्पित भएर चाहिँ हामी चाहिँ ध्यानको बाटोबाट हामी चाहिँ जानुपर्ने हुन्छ। त्यसको निम्ति यसरी मैले आसन, प्राणायाम, ध्यान र समर्पण है, यो हाम्रो चाहिँ चारवटा चाहिँ सूत्रहरूलाई चाहिँ मैले अलिकति यहाँनिर जोड दिएर आज यो आजको अनुष्ठानलाई अगाडि बढाउन लागिरहेको चाहिँ छु। अब यसपछि आज हामी यो गर्न लागिरहेको भनेको बजरङ्गी योग। हामीले यसलाई पहिला व्यायाम भनेर भन्ने गर्थ्यौँ र यसमा मुख्य गरेर चारवटा यसका चरणहरू छन्। पहिलो हामी पर्वत आसनमा योग क्रिया गर्छौँ, व्यायाम गर्छौँ। व्यायाम गर्दाखेरि हामी श्वास प्रश्वासलाई पनि मिलाउने भन्दाखेरि हामीले योग भनेको है, यसलाई याद गर्नुहोला। अनि त्यसपछि हामी अधोमुखी भनेको घोप्टो परेर केही क्रियाहरू गर्छौँ, ऊर्ध्वमुखी भनेको अब उत्तानो परेर गर्छौँ, त्यसपछि ऊर्जा ध्यान गरेर। यसका चाहिँ थुप्रै चाहिँ अब उपचरणहरू छन्, यसलाई म भरे चाहिँ गर्दै जाँदाखेरि भन्ने चाहिँ छु। र यो गर्दाखेरि यो चाहिँ बजरङ्गी योग चाहिँ अत्यन्तै यो अब लोकप्रिय योग हुँदाहुँदै पनि यसको क्रियाहरू गर्दाखेरि अलिकति सावधानी चाहिँ अप्नाउनु पर्ने हुन्छ। मैले अरू अरू विधिहरूमा त्यस्तो केही पनि भन्ने गरेको थिएन, तर पनि आज चाहिँ मैले यो याद गर्नुहोला कि यो बजरङ्गी योग गर्दाखेरि बजरङ्गी योग मात्रै होइन, यस्ता खालका अलिक कठिन खालका कुनै त्यस्तो चाहिँ अब हाम्रो व्यायामहरू गर्नु पर्यो भनेदेखि हामीले याद गर्नुपर्ने विषय अरूलाई पनि काम लाग्छ है। यो एक नम्बरमा हामीले आफ्नो क्षमता अनुरूप सन्तुलित भएर हामीले व्यायाम गर्ने, अनि जति गर्दाखेरि सहज हुन्छ, हामी 40-50 भन्छौँ नि, त्यसो गर्दाखेरि हजुरले आफ्नो चाहिँ जति चाहिँ सकिन्छ त्यो विषय मात्रै सकियो भने विषय मात्रै गर्दा पनि हुन्छ। कहिलेकाहीँ हाम्रो प्रशिक्षक मित्रहरू जो अलि युवाहरू हुनुहुन्छ, जो अलि चाहिँ ऊर्जावान हुनुहुन्छ, उहाँहरू 50-60 कति गर्न सक्नुहुन्छ। तर पनि अब हामी जस्ता अलि अलि वयस्क जस्ता मान्छेहरू, अलि अलि बुढापाका मान्छेहरूले त्यति नसक्दाखेरि जति सकिन्छ त्यति गर्ने है। अनि त्यसपछि कुनै कुनै विधिहरू गर्दाखेरि कहिलेकाहीँ जिउ मर्काउँदा कर्काउँदा कहिलेकाहीँ झस्स कहीँ दुखेर कहीँ त्यस्तो भयो भने दुखाइ दुखाइ नगर्ने, आफूलाई सहज हुन्जेलसम्म मात्रै गर्ने। त्यसपछि अर्को कुरा भनेको यदि हाम्रो कुनै अब मेरुदण्ड, ढाड अथवा पेट कहीँ कतै कुनै अङ्गहरूको हामीले अपरेसन गरेको छ भनेदेखि अपरेसन गरेको 6 महिनासम्म त्यस्तो कडा व्यायाम कुनै पनि नगर्ने। त्यसपछि जहाँसम्म हाम्रो चाहिँ महिला दिदीबहिनीहरूको अब जस्तो गर्भवती भएको बेलामा, महिनावारी भएको बेलामा, अलिक बढी ब्लिडिङ भएको बेलामा, त्यस्तै अब हर्निया जस्तो के महिला के पुरुष हर्निया चाहिँ पेटमा चाहिँ अब त्यो खालको समस्या चाहिँ छ भनेदेखि त्यस्तो खालको कडा व्यायाम नगर्नु होला भनेर मैले यहाँहरूलाई चाहिँ सुझाव दिएँ। र यो गरिसकेपछि हामीलाई के फाइदा हुन्छ भन्ने कुरा म यसलाई बयान गरिरहन्न ल, म भरे यसको चाहिँ भिडियो क्लिप हजुरहरूलाई सदा चाहिँ मैले राख्ने गरेको चाहिँ छ। यहाँहरूले यसलाई चाहिँ हेरेर मुख्य रूपमा हामी यो शरीरको सबै अङ्ग प्रत्यङ्ग चलाउँछौँ, हाम्रो जोर्नीहरू, हाम्रो विभिन्न प्रणालीहरू एकदम हामी चाहिँ स्वस्थ बनाएर पुरै कुण्डलिनी ऊर्जालाई चाहिँ हामी जगाउँछौँ। आज अरू विधिहरूमा भन्दा आज अझ बढ्ता हामी चाहिँ यसमा ऊर्जा लगाएर चाहिँ हामी एकदमै हामी आफू पुरै आज बजरङ्गी जस्तै है, अघि जस्तो हामीले यो आजको अनुष्ठानलाई सुरु गर्दाखेरि हामीले बजरङ्गी भगवान् चाहिँ अब हनुमानको हामीले स्तुति गरेर उहाँको आराधना गरेर आज हामीले चाहिँ यो अनुष्ठान सुरु गरेको चाहिँ छौँ। जो अहिले पछि आउनुभएको मित्रलाई त्यो थाहा भएन, त्यस कारण त्यो बजरङ्गी हनुमान त्यो भगवानको जस्तै चाहिँ त्यो एउटा श्रद्धा भक्ति र उहाँको जस्तो त्यो एकदम सुगठित शरीर, एकदम चाहिँ के भन्छ त्यो एकदम पुरै चाहिँ त्यो अब शारीरिक रूपमा पनि एकदम चाहिँ सुसङ्गठित होइन, पुरै बलशाली त्यस्तो खालको चाहिँ एउटा हुनको निम्ति हामी आज चाहिँ यो योग गरिरहेको छौँ भन्ने कुरा यहाँहरूले चाहिँ पुरै ध्यान दिनुहोला र पुरै आज हामी यति शक्तिशाली हुनेछौँ। योग गर्दा गर्दै हामीलाई त्यो खालको चाहिँ भान, त्यो खालको भाव हामीसँग जागृत भई पर्नेछ र त्यही भावका चाहिँ साथ हामी अत्यन्तै सजिलो गरेर आनन्दपूर्वक हामी ध्यानमा गएर आजको यो विधिलाई चाहिँ हामी पुराका पुरा चाहिँ सम्पन्न गर्नेछौँ। यहाँहरू सबैमा त्यो खालको चाहिँ एउटा शक्ति आज चाहिँ आओस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। हरि ओम,